झिलमिल्या जमाना आयो, गर्यो चमत्कार, आइगया अछामको राम्या, हजुर जद्दौ नमस्कार। मैकारको चलन आयो, हामीकार बाइगयो, मानवताको विहीन भयो, अहंकार छाइगयो। आउँदो पिँढी सुन्या छैन यही पिँढीको कुडो, त्यो अल्लार्या जोबनपन होइजान्या हो बुढो। पूर्व मेची पश्चिम महाकाली, परदेशका कुना कन्धरामा छरिएर बसेका छौँ हामी अभागी नेपाली। सात भाइकी एकलियामा जन्म्यौँ एकाइ कोख, आइजाऊ परदेशी दाजुभाइ सुख दुःख। रामप्रसाद मेरो नाउँ हो, हरिनगर गाउँ हो, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला म जन्म्याको ठाउँ हो। बेली राम्या आज राम्या भोलि पनि राम्या, यो राम्या बाइगया पन झलना लाई जान्या। पानी नपाई बाँझी गयो गैरी खेतको कुलो, कोही कोही भन्दा धन ठुलो हो, म भन्दो मन ठुलो। टिन लाउन्या रहडै रैगई मै बस्न्या खरक, तम्रा मेरा दुःख एकै सोच्न्या मन फरक छ। सुदूरपश्चिम मध्यपश्चिम कर्णालीका भाका, परदेशमाई खुम्ची बस्या प्रतिभाका डाका। माथि माई मालिका थान पार्यौ नि जाँचकोट, यो लाइभ चलाउँछु हजुर गुजरातका राजकोट। नमस्कार, नमस्कार मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, मेरा प्यारा दाजुभाइ, इष्टमित्र, भाइ बहिनी र देश विदेशमा छरिएर बसेका आदरणीय नेपाली आमा बुवा दाजुभाइहरूमा म गायक तथा सर्जक रामप्रसाद भण्डारी उर्फ अछामको राम्या तम्रा माझमा फेरि पनि परदेशीका सुखना दुखना, परदेशीका पीडा, परदेशीका कथालाई ल्याएर आइसकेको छु। तमी पनि आउनुहोला, म पनि आउने हुँ। दुई डाका तमी पनि गाओला, म पनि गाउने हुँ। क्या यस्तै छ परदेशीको कथा। कमेन्ट गरौँ भने तमी राउनाएन भन्ना क्यारू भनेका छन् केशव भण्डारीले। हजुर, अब भेट भएको छैन, तैपनि गरुली धेक्या। परिचय गरुली, मेसेन्जरमा नम्बर पठाउँछु, कहाँ छौ, बम्बई छौ कि नेपाल छौ कि कहाँ छौ, जहाँ छौ त्यहाँ छौ, हेरिकन गरुली धेक्या। त्यस्तै छ जिन्दगीको कहानी। हाम्रो सुदूरपश्चिमको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने आदरणीय सर्जक अग्रज व्यक्तित्व लक्ष्मण बोगटी पनि यो लाइभलाई हेरेका छन्। उनीलाई पनि खुबै खुबै सम्झेको छु। नमस्कार दादा, के छ हालखबर, निकै छौ क्या? नवोदित गायिका किरण परियारले पनि यो लाइभलाई हेरेकी छन्, उनलाई पनि धेरै धेरै सम्झना गरेको छु। र प्रवासको भूमिमा बसिकन प्रवासको राजकोटलाई कर्मथलो बनाएर अहिले एउटा मनमा खेलको लागि खेलकुद सम्बन्धी धेरै जोस जागर र इच्छा आकांक्षा, देशको लागि केही गर्छु भन्ने मनमा आँट लिएका व्यक्तित्व, बाध्यतावश तपाईँ हाम्रो एउटा बेरोजगारी र गरिबीको कारणले प्रवासिएका होनहार युवा प्रवासमा बसेर पनि खेलकुदलाई जो आफूले नेपालमा मैले देशलाई दिन सकेन, तर प्रवासमा रोजगारीको साथसाथै म यो देशप्रतिको मायालाई मर्न दिने छैन भनेर त्यो खेलकुदलाई अहिलेसम्म पनि जगेर्ना रहनुभएका व्यक्तित्व हाम्रा प्रिय मित्र सुनिल विकजीले पनि यो लाइभलाई हेरिरहनु भएको छन्। पशुपति युवा क्लब राजकोटका अध्यक्ष, जसले राजकोटमा खेलकुदलाई संस्थापकको रूपमा उहाँले एकदमै जगेर्ना गर्नुभएको छ, यो कुनै भन्ने छ। भारतको गुजरात राज्य राजकोटमा गाडी धुँदा धुँदै कन्डो ठाडो गर्नु हुँदैन सर, त्यसको केही उपाय दिनु पर्यो। नेपाल सरकारमा आवाज पुर्यायो।
पुर्याउनु पर्यो अब हाम्रा यी परदेशका पीडाहरूको भन्नुभएको छ। पठाइ सर, अब के गर्ने, यस्तै हो, भनिरहेको छु, कराइरहेको छु, स्वदेशमा फिर्ता गर, हामीले काम गर्ने हाम्रो छोराछोरीले नगर्नु पडोस् भन्ने प्रार्थना गरिरहेको छु सरकारभन्दा पनि। अब यही हो, तपाईँ हामीसँगै गरेर हाम्रो छोराछोरीलाई नयाँ संस्कार दियौँ, पढायौँ, लेखायौँ भने सायद हामीले गरेको काम हाम्रो छोरा नातिले नगर्नु पडोस् छ त भनेका भन्न चाहेको छु। काकु जद्धौ भनेका छन् नवराज ढुङ्गानाजीले। हजुर नमस्ते नमस्कार भतिज, नमस्ते नमस्कार। हेर्नुहोस्, हे रात दिन रुना, रात दिन रुना कृषक देशको अन्नदाता। हे रात दिन रुना, रात दिन रुना कृषक देशको अन्नदाता। हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा। हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा। हे त्यही ठुलो समस्या, त्यही ठुलो समस्या रोजगारी सिर्जना छैन। ए क्या हुन्छ भविष्य, क्या हुन्छ भविष्य, धरौटी छ नेपाल अहिले। के हुन्छ भविष्य, धरौटी छ नेपाल अहिले भनेर मैले 2 वर्ष अगाडि यो शब्द मैले लेखेको थियो। त्यसको परिणाम स्वरूप अहिले धरौटी भन्ने शब्द सायद अब अर्थ पनि छ, जामिन छ, यानि कि सङ्कटमा छ नेपाल भनेर मैले यो शब्दलाई मैले सङ्कलन गरेको हुँ। तर बुझ्नेले कम बुझ्यो होला, तर आज त्यो परिस्थिति सिर्जना भएको तपाईँहरूको सामान्य छलङ्ग छ भने अछामको रामेले कुनै काल्पनिक शब्द कोर्न चाहँदैन, वास्तविक शब्दलाई कोर्छ, वास्तविक शब्दलाई उतार्छ, केही न केही पिँढीलाई काम लाग्ने शब्द लेख्छ। यो चाहिँ अछामी रामेको भित्रको एउटा खुबी हो। या तपाईँ केही अहमता सोच या घमण्ड सोच, ये जो सोच, तर यथार्थ लेख्छु, देखेको लेख्छु, घटेको लेख्छु। यो चाहिँ मेरो हो भन्ने कुरा छ। पैसाको गरिबी मै हुँ प्रीतिको सेठ, अछामी रामेका लाइभ ममा भेट तिर्खा मेट, विकृति फैलाउने कन सबैले लखेट भनेर हाम्रो लक्ष्मण बोगटीजीले भन्नुहुन्छ। पुना छु त म त मेरो घर लुगाबन भन्ने ठाउँमा थियो, सिराडी चिउरी खोला थियो, कैलाली लम्की हो भन्नुभएको छ। एकदमै धन्यवाद छ हजुरलाई। म हजुरलाई एकदमै यो लाइभ कटेपछि हजुरलाई म कल गर्नेछु केशव भण्डारीज्यू, अनि सायद तपाईँको नम्बर पनि मलाई पठाइदिनु होला, परिचय गरौँला, किनभने नचिनेको चिन्नु त अब आफ्नो दाइ भाइलाई चिनिनु थियो, धेरै वर्ष भयो होला हाम्रो भेटघाट नभएको, के गर्ने, तपाईँ पनि परदेशी म पनि परदेशी, त्यसको लागि क्षमा चाहन्छु। भन्ने भने त बोलाउन आफ्नो दाइ भाइ चिनिँदैन भनेर, तर यो गरिबी र परदेशी जीवनले कैयौँ दाइ भाइलाई पनि छुटायो, कैयौँ छोराहरूलाई छुटायो। यस्तै छ हाम्रो जीवन होइन, यस्तै छ सङ्घर्षमय जीवन छ भन्न चाहेको छु। होस् त, ल आइजा हजुर, तमी पनि आओ, म बनाएको छु दुईटाका गीत गाइलु क्या। ए मलाई लहु र्याउन्या मन होला के गर हुन्, ए मलाई लहु र्याउन्या मन होला के गर हो।
तडा नचल्न्या रोग होला कि चिन्ता होला। तडा नचल्न्या रोग होला के चिन्ता होला। हे दुःख बन्दो मरिजाओ जिम्मेवारी बाँचो। ए दुःख बन्दो मरिजाओ जिम्मेवारी बाँचो बन्दो। ए कसरी गरी खाओ कडो छैन गडो छैन। हजुर नमस्ते, नमस्कार।
हजुर नमस्कार, जसदो कागो नमस्कार।
हजुर बाँचिरह्या चिरञ्जीवी सदा सुखी रह्या। क्या छ त, निकै छौ क्या?
हजुर निकै छु कागो, तम्रो सुना हालखबर, क्या त छौ, कसा छौ? अब मस्तै दिनपछि हजुरको लाइभमा आउन पाएँ, यहीमै मलाई खुसी लागिरहेको छ।
खाउँ भन्या बिखै छ, नखाउ त परदेशको माना, खाउँ भन्या बिखै छ। यहाँ खबर ठिकै छ, त्यताबाटी सुनाऊ अब, यहाँ खबर ठिकै छ।
देउडाको सिकै छु म पन खेलाडो त्यही नै देउडाको सिकै छु। म पन निकै छु हाल खबर काउचुकै चाहियो, म पन निकै छु।
हाम्रो सुदूरपश्चिमको संस्कृति देउडा भन्नुभएको छ जनक थापाजीले। हजुर हजुर, एकदमै धन्यवाद हजुरलाई, सम्झेको छु, सम्झना छ।
अल्के चोरै चोर बाखरे चरन भइगई अल्के चोरै चोर। आज टिकापुर बाढीले बगाइ लैगो आज टिकापुर। आवाज आएन त कागु, किन आवाज क्या भयो यसो?
हजुर हजुर, भन्नु भन्नु, ल ल, गाउनुहोस् गाउनुहोस्, त्यहाँबाट गाओ रन्का बिचरा।
आवाजै आएन त, म गाउने छु त।
यहाँ त आएको छ त। कठै।
ल, गाएँ त मैले। अल्के चोरै चोर बाखरे चरन भाइगो अल्के चोरै चोर। आज टिकापुर बाढीले बगाइहाल्यो आज टिकापुर।
दोहोरी रन्काउने भए जोइन गर्नु है भन्नुभएको छ तापुजङ छेत्रीले। अब हामी दोहोरी गाउँदैन, देउडा रन्काउने भए आइजाओ।
देउडा गाउन्या हो क्या, आइजाओ त्यसो भ्या हजुर देउडा गाउन्या हो क्या। झल्का लाउन्या हो क्या, एक छोरेटी यता बसी झल्का लाउन्या हो क्या।
ए टीकापुर गयाको सौरासीकन भेटो भनी टीकापुर गयाको। तयारी भयाको देउडा कोइ रन्टाउने भया तयारी भयाको।
ए आइजाओ, ल ल है झकास छ भन्नुभएको छ मोहन ढुङ्गानाजीले। हजुर हजुर। लौ सबै सेयर हले रे बिचरा, लाइभ सेयर हर्या नभन्या तमी ल अनि कहाँबाट हुने हो बिचरा? सेयर गर्नु पर्यो, सेयर गरिदिनु पर्यो अछामी रामेलाई को लाइभलाई। अरू केही नहरे। तमुलाई रुपियाँ देऊ पन भनेको नाइ मैले, तमुलाई अर्को चिज पनि देऊ भनेको नाइ, तमुलाई यति भनेको छु कि यो बौलाको तालमा गाउनो छ, बोल्लो छ, तमुलाई मनोरञ्जन दिन सक्ने प्रयास गर्दो छ, तर तमी तलका बटुनी जाएर स्याट्टै सेयरको बटन दबाइदेऊ न, सर्लक्क तमरा गाउँका हुने पनि राउन्ना मुलाई, तमरा इष्टमित्र पनि राउन्ना, तमरा दाइ भाइ पनि राउन्ना, मेरा हुने पनि धै ओहो यो कहाँको हो भनिकन थाहा पाएनन्। यो भनिकन म भन्नु छु त क्या।
भारतका काजु ऐल क्या भाउ चल्याको रहेछ भारतका काजु। मोहन मेरा दाजु उ पन देउडिया मान्छे मोहन मेरा दाजु।
डाकी हेलो अब देउडा पन खेल खेलुली डाकी हेल अब। भेट होले कब तम्रो हाम्रो अब अछाम भेट होले कब।
जोड्ल्या साइड जोड्ल्या, जोड्ल्या, साइड जोड्ल्या हजुर है, साइड मेरा बाबु जोड्ल्या जस्तो लाग्यो मुखी, फोन आयो हजुर है, पखाइ साइड जोड्ल्या।
झरना। लौ लौ, मैले त रायको छु, हेर्दैछु भनेका छन् मोहन ढुङ्गानाजीले। हजुर हजुर, धन्यवाद छ त हजुरलाई, कठै दैन। ए गाउँ घरका ठाउँमा, गाउँ घर। ए गाउँ घरका ठाउँमा खेल खेलु धमारी खेलु गाउँ घरका ठाउँमा। ए फर्के भाइ जाऊ गाउँमा, परदेशी पराईका देश फर्के भाइ जाऊ गाउँमा। ए फर्के भाइ जाऊ गाउँमा, परदेशी पराईका देश फर्के भाइ जाऊ गाउँमा। फर्के भाइ जाऊ गाउँमा, परदेशी पराईका देश फर्के भाइ जाऊ गाउँमा। मैले त रायकै छु, हेर्दैछु भनेका छन्। म पनि हेर्दैछु ज्वाइँ राजा भन्नुभएको छ हाम्रो जेठान साहब जयप्रसाद अग्नि प्रसाद जेठानले। धेरै पछि आज कमेन्ट गर्नुभएको थियो। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ जेठान राजा? अहिलेसम्म धेरै पछिको तपाईको कमेन्ट आएको देख्दा खुबै मन हर्ष भएर आएको छ। निकै छौ क्या कसा छौ धेक्या। शिरमा लाया ढाका टोपी, कति राम्रा दाढी, एक हातले लाइभ हेर्दा अर्का हात धुना गाडी, कठै दैन परदेशका दुःख कठै। ए आउने भ्या आइजाओ, दुई डाका देउडा गीत गाइने, आउने भ्या आइजाओ। लाउने भ्या लाइजाओ, मेरा दावलकी छोटी तमी लाउने भ्या लाइजाओ। ए बानी टिठान्या हो, मन मेरो मुसुक्क हुनो, बानी टिठान्या हो। ए बुढी रिसान्या हो, अर्की ल्याउला भनी लाग्याको छु, बुढी रिसान्या हो। ए आँखा तड्डी ठुला, ए साकुडा हर्यापछि आँखा तड्डी ठुला। ओ पानीका मुला सम्ली जातिरका लागि, ओ पानीका मुला। 40 कट्याकी कोइ छौ क्या माइतमा बस्ने, 40 कट्याकी। बेङ्गलोरमै छु राजा भन्नुभएको छ जयप्रकाश अग्निवर्षाजीले। ओहो, नमस्ते हजुर, कहाँबाट धेरै दिनपछि अनफ्रेन्ड भएका हुन हौँ कि त हामी, ठिक है? गाउँका मुखियाको नाउँ चल्याको, गाउँ चल्याको, गाउँका मुखियाको। धेरै दिन तपाईलाई आज लाइभमा आएको देखि नि, किन हो, काममा बिजी हो कि हो भन्नुभएको छ। केही होइन सर, यस्तै छ। परदेशका ठौर तम्रा मेरा दुःख उसाइ, परदेशका ठौर। उडी आइजा भौर मेरो पन समाचार लैजा, उडी आइजा भौर। पछाडि नाङ्गो टाकुलले क्या भयो भन्नुभएको छ नवराजले। एमबी बोहरा मनोजले धेरै लाग्यो दाइको गीत, धेरै राम्रो लाग्यो दाइको गीत भन्नुभएको छ। मनिषा गुरुङ। ए दुःख भन्दो मरि जाऊँ जिम्मेवारी बाँचु भन्दो, दुःख भन्दो मरि जाऊँ। ए कसरी गरे खाऊँ, तडो छैन गडो छैन। ए कसरी गरे खाऊँ, तडो छैन गडो छैन। अच्छा गया सबसे गाना है, घर क्यों किधर है आपका गाना गया, भारत तुझे तरफ से क्या बात है, संस्कृति कहना अच्छा गाना भनेर मन्दराजजीले भने डम्बर गुरुङले हेरेकी छन्। चर्चित गायिका अनि विशेष स्टुडियोकी सञ्चालिका बहिनी शोभा थापाले मेरो लाइभ हेरिरहनु भएको छ। धेरै सम्झेको छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ बहिनी, होइन? ये 32 वर्ष भो कि नेपाल आमा तम्रै हाम्रै 32 वर्ष भो कि। हे मलाई मात्रै हो के देशको चिन्ता सबैकी छ, मलाई मात्रै हो कि? हे मलाई मात्रै हो कि देशको चिन्ता सबैकै छ, मलाई मात्रै हो कि? कहिले बाढी पहिरो, कहिले भूकम्प आन्दोलन, कहिले बाढी पहिरो। हे मेरा देशको रैलो कब नै सकिन्या भयो, मेरा देशको रैलो। हे मेरा देशको रैलो कबै नसकिन्या भयो, मेरा देशको रैलो। गोविन्द सोडारीजीले नमस्कार भन्नुभएको छ। प्रवासी नेपाली संघ भारत गुजरात राजकोट अन्तर्गत पर्ने राजकोट नगर समिति सचिव, श्री शान्ति सेवा समाजका उपाध्यक्ष, अछाम श्रमिक बचत समूहका कोषाध्यक्षज्यू प्रिय मित्र गोविन्द सोडारीजीले पनि यो लाइभलाई हेरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ए पहाडका पानी तराईमा खाल पड्यो भन्दा, पहाडका पानी। हे बाँचिरौ परानी अकालमा कै कै नजाओ बाँचेर परानी। ए बाँचिएर परानी अकालैमा कै कै नजाओ बाँचेर परानी। ए खात लागन्छ धनको परानी बाँचेर गया खात लागन्छ धनको। ए दुखियाका मनको वेदना सुखीलाई क्या थाहा दुखियाका मनको। ए बस्याका महल हात पैसा ब्याङ्क हुन्या बस्याका महल। ए समस्याको हल कहिल्यै हुन्या हो के देशको समस्याको हल। नमस्ते दल विश्वकर्माजीले हेर्नुभएको छ हजुर, नमस्ते। सबैलाई बिन्ती छ लाइभलाई सेयर गरिदिनु होला प्लिज। तपाईँको सेयरले गोविन्द राणा नमस्कार मित्र भन्नुभएको छ, एकदमै धन्यवाद छ। ए कोही चड्डा चिलगाडी, कोही कोही घाँस पाउँदैन खान, कोही चड्डा चिलगाडी। ए यसा दुःखैमा नेपाली स्वदेश उसै परदेश उसै, दुःखैमा नेपाली। ए दुःखैमा नेपाली स्वदेश उसै परदेश उसै, दुःखैमा नेपाली। यसरी खेतमा त बर्खा भल जल थल, सेरी खेतमा त। ए पशुपतिनाथ रक्षा गरे मेरा देशको पशुपतिनाथ। हे पशुपतिनाथ रक्षा गरे मेरा देशको पशुपतिनाथ। हे पशुपतिनाथ रक्षा गरे मेरा देशको पशुपतिनाथ। आहा, सब सब चलवा स्कुल बस आदित्य राधे तेरे नाम ओम नमो नमो गाडी देना ही वीर मजनू भाइ भाइ हनुमान जी के बानी आएंगे। हे कति जनता चिन्तित वर्षाले जलमल भयो, कति जनता चिन्तित। ये स्वीकार गरे बिन्ती जनन हो हानि मेरा देश, स्वीकार गरे बिन्ती। ए स्वीकार गरे बिन्ती जनहानि नहौ देशमा, स्वीकार गरे बिन्ती। नमस्ते हजुर, नमस्कार, नमस्ते, नमस्कार। रात्रिकालीनको बसाइमा मिठो माया, मिठो सम्झना, रामप्रसाद सरलाई एकदमै सम्झेको छु म, देउडा गायक मोडेल लोकेश थापाजी भन्नुभएको छ। हजुर हजुर, एकदमै धन्यवाद छ लोकेश थापाजी। हजुरको पनि गीत छिट्टै बजारमा आएर हामीले सुन्न पाऊँ, प्रतीक्षामा छौँ। तपाईँको प्रतिभालाई अझै पनि हामी निखारेर हेर्नेछौँ। नव प्रतिभाहरू उर्लेर आउनुहोस्। अब हामी त बुढो मान्छे, समयले पनि कोल्टे फेरिसक्यो, तर पनि लागिरहेका छौँ, समय आउँछ कि भनेर प्रयासमा छु। ये एक्लै गाया मैले, एक्लै गाया मैले, कतिका स्वर सुन्दा राजा। धेरै राम्रो सर, एकदम स्वर, एकदम तपाईँको यो स्वर सुन्दा एकदमै सम्मान छ तपाईँको भन्नुभएको छ। एकदम धन्यवाद हजुरलाई, हजुर एकदमै धन्यवाद। रात दिन रुँदा देशको कृषक देशको अन्नदाता रात दिन रोना। ए बम्बई गाडी धुना ब्याचलर पढेका युवा, बम्बई गाडी धुना। अब हजुरले गीत त सुनाउनुहुन्छ, अब मलाई भवन प्रसाद भुवन दाहाल फ्यान क्लब सिलगढीको कुलो गढीले त घडी भाग्दो गीत गाउनु पर्यो भन्नुभएको छ। एकदमै धन्यवाद।
सिलगढीको कुलो घडी लाग्दो घडी भाग्दो सिलगढीको कुलो। माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है, माया बैरी ठुलो, माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है, माया बैरी ठुलो। दिपाइलको गढे सेरी है देखिँदो पारी दिपाइलको गढी। झुल्क मैना चढी हिउँचोले घाम झुल्क्या जन झुल्क मैना चढी, झुल्क मैना चढी हिउँचोले घाम झुल्क्या जन झुल्क मैना चढी। एकदमै दामी छ है, मन छोयो हजुरको भोइसले भन्नुभएको छ भरत सिंहजीले। हजुर धन्यवाद हजुरलाई यो माया, मिठो मायाको लागि। एकदम दामी छ हजुरको भन्नुभएको छ। बाटो बैरी बिन्द्रा खोलो बैरी गाई टाढको बाटो बैरी बिन्द्रा हरायो भोक निन्द्रा मैना तेरा सुरताले हरायो भोक निन्द्रा। अनि हजुरको घर कुन ठाउँ हो, नेपाल हाल कहाँदेखि हो अहिले लाइभमा भन्नुभएको छ। भरत सिंह सर, मेरो घर चाहिँ अछाम, सुदूरपश्चिम अछाम बङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 तेसिङ्गे हो। म हाल भारतको राजकोट गुजरातमा बस्छु र यस्तै तपाईँ हामी जस्तै परदेशीको कार्य पनि गर्छु र युट्युब च्यानलमा मेरा थुप्रै गीतहरू पनि छन्, तपाईँ गएर सुन्न सक्नुहुन्छ। युट्युबमा गएर रामप्रसाद भण्डारी सर्च गर्यो भने रामप्रसाद भण्डारीलाई पाउन सक्नुहुन्छ र त्यहाँ मैले गाएका गीतहरू छन्। मेरा पहाडमा पिउन्या पानी नभएका गाउँ छन्, मेरा पहाडमा बिजुली बत्ती नभएका ठाउँ छन्, खोला नाला उर्ली आउँछन् बरिखा मासमा, वर्षौं कुरी बस्याका छौँ काठ्या पुलको आसमा, भनौँ त कैकन सुन्दिन्या कोही छैन, भनौँ त कैकन सुन्दिन्या कोही छैन, मेरा पहाडको आइजाउ बाढ, हो मेरा पहाडको आइजाउ बाढ। हजुर हजुर, जय जालपा, जय जालपा भती, जय जालपा। विवेक भण्डारी पत्रकार जोडिसक्नु भएको छ हाम्रो लाइभमा टर्कीबाट।
जय जालपा, जय जालपा। आराम हुनुहुन्छ?
हजुर एकदम हामी आनन्दै। हजुर भन्नुहोस्, टर्कीमा बस्ने तपाईँ लगायत तपाईँको साथमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरू र तपाईँ त्यो टर्कीमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूको सुख शान्ति समृद्धि चाहन्छु। ए कहाँ गइहाल्नुभयो कतै? अलि कता नेटले कोटे काट्यो।
अनि थुप्रै आएका रहेछन्। आज म हजुरको फर्स्ट टाइम लाइभ हो, अब हजुरको घर भिजिट गर्छु, हजुरको भिडियो र भिडियोहरू पनि हेर्छु है त भन्नुभएको छ। एकदम हजुर हजुर, एकदमै धन्यवाद छ हजुर। चक्र टमट्टाज्यूले पनि हेर्नुभएको छ। आयो गलो पानी तिर्खा नपाइकन आयो रेखे। ए क्या कसो छ टर्की, क्या कसा छन् दाजु भाइना, क्या कसो छ टर्की। हजुर हजुर,
एकदमै आराम छौँ, सर्दी जुकाम लागेको छ, यहाँ गीत गाउन सक्ने अवस्था त छैन, तर एकदम सबै राम्रो छ।
हजुर हजुर,
टर्कीको हालखबर पनि निकै छ, सबै राम्रै छन् साथीहरू, सबैजना एकदमै सन्चै सुकालै छन्।
हजुर हजुर।
जस त्यतातिरको राम्रो चाहियो, त्यतातिर जस राम्रो छ।
ए बिराइनो छ सहर, बिराइना छन् सङ्गी साथी, बिराइनो छ सहर। ए पुगाए दिनु खबर यै राम्याको सङ्गी साथी, पुगाइदिनु खबर।
साह्रै मिठो, साह्रै मिठो, एकदमै मिठो है। धेरैजनाले हेरिराख्नु भएको छ, कृपया यो लाइभलाई सेयर पनि गरिदिनु होला।
पटक पटक टर्कीबाट पत्रकार विवेक भण्डारी जोडिएका थिए, फेरि पनि काटियो, खै नेटवर्कको कारणले हो कि उहाँ त्यस्तो भएको छ। फेरि पनि हामी प्रयास गर्नेछौँ जोड्नलाई। अझ पनि हाम्रो लोकेश थापाजीले मिठो कमेन्ट गर्नुभएको छ, सबैले रामप्रसाद भण्डारी सरलाई उनको युट्युब च्यानलमा गएर साथ सपोर्ट गरिदिनु होला भन्ने एकदम आशा गरेको, उहाँका मिठा स्वरका प्रतिभा एकदमै रुचाइदिनु होला। मेरो नेपाल घर अतरिया हो सर भन्नुभएको छ भरत सिंहले। हजुर हजुर एकदमै। अनि नमस्ते रात्रिकालीन सबैलाई भन्नुभएको छ हाम्रो चक्र टमट्टाजीले। हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। गए खेत सेरी खेत साई गया, उजगलामा पानी छैन, सेरी खेत साई गया, ऋण तिर्न पाइ गया, म त हट्या परदेश प्यारे, ऋण तिर्न पाइ गया, ऋण तिर्न पाइ गया, म त हट्या परदेश प्यारे, ऋण तिर्न पाइ गया, उधारो खायाको ऋण तिरी जन आया, उधारो खायाको खेतबारी लायाको, खेतबारी लायाको बेचिएला विचार गर्या, खेतबारी लायाको, खेतबारी लायाको बेचिएला विचार गर्या, खेतबारी लायाको, खेतबारी लायाको बेचिएला विचार गर्या, खेतबारी लायाको, काटिरहन्छन् कुरा यो संस्कार आजको होइन, काटिरहन्छन् कुरा।
आगो बल्ने चुला पाक्छ कि पाक्दैन खाना, आगो बल्ने चुला। बाबा आमा साथै नन्द साथै देवर साथै, बाबा आमा साथै। विश्वास गर्नु आफै भन्नेले के कति भन्छ, विश्वास गर्नु आफै।
विश्वास गर्नु आफै भन्नेले के कति भन्छ, विश्वास गर्नु आफै।
परदेशीको जेला चाराना दुई मुठी चामल, परदेशीको जेला काहीँ पडौली हेला, रिनारीको आफन्त नै काहीँ पडौली हेला, काहीँ पडौली हेला, रिनारीको आफन्त नै काहीँ पडौली हेला। कैका लाग्या आँखा चल्याको संसारमा मेरा, कैका लाग्या आँखा। खडले छया पाखा टिन छौले टिन लाउने रडाइ रहिगो, खड छयाका पाखा। नमस्ते नमस्कार। रात्रिकालीनको बर्खामा विवेक भण्डारी पत्रकार सरलाई सम्झेको छु मैले पनि तपाईलाई मिठो माया सम्झना छ, ह्याप्पी सबैजनालाई भनेका छन् एक लोकेश थापाज्यूले।
हाम्रो भेटघाट हुनेछ। लोकेश सरलाई विशेष सम्झेको छु है, मैले पनि टाढाबाट सम्झेको छु एकदमै।
आकाशको बाटो हिँडेर पुगिन्या छैन, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो
भइगयो।
पैसाल्या साउ भन्दो धन चाहियो घरवाली
भन्दी। काखको भाउ भन्दो। भुल्ने कि क्या हो म त?
पैसाल्या साउ भन्दो धन चाहियो घरवाली भन्दी। काखको बाउ भन्दो आइजा बाबा गली गली। काखको बाउ भन्दो आइजा बुवा गली गली। करले हात जोड्नु नातै नभया काकना, करले हात जोड्नु नातै नभयाका कन। जन्मभूमि छोड्नु रहड होइन बाध्यता हो। जन्मभूमि छोड्नु रहड होइन बाध्यता हो। भोटे दाइले भेडा ल्यायो खारे बाटो काटी, समाचार आउँदैन किन बीबी वाइन लाइन बाटी भनेका छन् गोविन्द सोडारीजीले।
हो गोविन्द सर नमस्ते, नमस्कार। एकदमै सम्झेको छु, मिठो सम्झना छ, विशेष विशेष सम्झेको छु है। अब यस्तै छ परदेशीको पीडा, भारतको केही समयको बसाइपछि बिट मारेर यस्तै हो परदेशीको पीडा। अब टर्कीतिर पुगेको छु र अब टर्कीदेखि खासै अब समय पनि त्यस्तै हुन्छ र अब पछिल्लो समय सबै कुराहरूबाट अलिकति म टाढा भएको छु। अब हाम्रो देशको पीडा, हाम्रो देशको समस्या सबै कुराहरूलाई बुझेर अलिकति म टाढा भएको छु। मैले समाचार बनाउन भुलेको त होइन, अब सबै कुरा बुझ्दै गर्दा केही समय टाढा हुनुपर्छ कि भनेर चाहिँ परदेशिएको छु। भुलेको छैन, सबैजनालाई मिठो सम्झना छ, सम्झेको छु। यो परदेशी जिन्दगी यस्तै हो, कहिले कता कहिले कता हिन्दुलमै जिन्दगी छ, तर पनि सबैजनालाई सम्झना छ। अब गर्नुपर्ने कामहरू निरन्तर गरिरहनेछौँ भन्न चाहन्छु। मेरा पहाडको आइजाऊ पहाड, मेरा पहाडमा पिउने पानी नभएका गाउँ छन्, मेरा पहाडमा बिजुली बत्ती नभएका ठाउँ छन्, मेरा पहाडको आइजाऊ पहाड, मेरा पहाडको आइजाऊ पहाड।
बाउआमाको सेवा गर्न्या, बाउआमाको सेवा गर्न्या मन त धेरै थियो, मन त धेरै थियो। सोचेका सपना जति, सोचेका सपना जति बेरोजगारले लियो, बेरोजगारले। हे जन्म्या भूमि तैके
खरी
सौराई लाग्या कि छ फर्काइ लैजा। खरी सौराई लाग्या कि छ फर्काइ लैजा। बाध्यताले परदेशिया, बाध्यताले परदेशिया, बौला पाया झाल, बौला पाया झाल। फर्की आउला गाउँ घरमा, फर्की आउला गाउँ घरमा, नआया रे काल, नआया रे काल। हे जन्मभूमि तैके खैरी सौराई लाग्या कि छ फर्काइ लैजा। खैरी सौराई लाग्या कि छ फर्काइ लैजा। सक्यासम्म जिउँदै आउला, सक्यासम्म जिउँदै आउला, नतरे बाकसमा, नतरे बाकसमा। जन लड्या दाजु भाइना, जन लड्या दाजु भाइना, एक रे आपसमा, एक रे आपसमा।
हे जन्म्या भूमि तैके खरी सौराइ लाग्याकी छ, फर्काइ लैजा मैके। खरी सौराइ लाग्याकी छ, फर्काइ लैजा मैके।
कलेजी चुडाइ गया
मकन रुवाइ गई विगतलाई सम्झनु बनाए। ए मकन रुवाइ गई विगतलाई सम्झनु बनाए। म पहिले चेती आएको छु हजुरको लाइभमा भन्नुभएको छ सुनिता ठगुन्नाले। हजुर धन्यवाद, हजुरलाई एकदमै धन्यवाद। बल्यो र खरानी देशको राष्ट्र तम्रो हाम्रो बलेर खरानी बाँचेर परानी तम्रो हजुर भेट होइजाला बाँचेर परानी।
गोविन्द सरले कडाइ गीत भनेका छन्, एकपल्ट फर्काएला पनि यहाँ त आत्तडो छैन। भोटे दाइले भेडा ल्यायो खारे बाटो काटी, समाचार आउँदैन किन बिबी अनलाइन बाटी भनेका छन्। त्यसैले गाह्रै छ।
एक आयो गलो अर्खे तमोले त्यो गीत लेख्या आयो गलो अर्खे। वातावरण टर्की मिल्याको नाइ सेवा गर्ने वातावरण टर्के। वातावरण टर्के मिल्याको नाइ सेवा गर्ने वातावरण टर्के। रवि टमटा, हेलो सर, हामीलाई पनि जोडन त भन्नुभएको छ। एकदम एकदम हजुर हजुर। बलेर खरानी राई सल्लाह।
हेलो सर, नमस्ते।
हजुर नमस्ते, नमस्कार।
के छ सर, अरू हजुरको खबर पानी?
हजुर हजुर, हाम्रो आनन्दै छ। हजुरको भन्नु के छ? अनि गाउँ पनि चिनाएल, ठाउँ पनि चिनाएल, नाउँ पनि चिनाएल, धेक्या परे। ए अछामी रामेका लाइभनी फलाना आएका हुन्, एक डाको गीत गाएका हुन् भनी तम्रा गाउँका पनि थाहा पाएलन्ना, मेरा गाउँका हुने पनि थाहा पाएलन्ना। त्यसपछि हाम्रा पत्रकार विवेक भण्डारी पनि अहिले लाइभमा जोडिएका छन्, ऊ पनि रायन्ना धेक्या।
हाम्रो त कमलजार नगरपालिका अछाम कुइका 5 भन्ने ठाउँ हो, रवि टमटा नाम। हजुरको कहाँ हो?
लौ त अब एक डाको रन्का आएन भने त अब चाहिँ।
गाउनै पर्ने त हजुर, हजुरको कहाँ हो, हजुरको परिचय गरौँ।
मेरो घर त अछाम जिल्ला मंगलसेन नगरपालिका वाडा नम्बर 6 तेसिङ्गे हो।
ए, विवेक सरकै घरतिर हो या है?
हजुर हजुर। अहिले काकु भतिजाइ हामी लाइभमा दुखना पोख्न लागेका छौँ। त्याउनी तोमी थपिया, अब तमरा पनि दुखना सुन्ना भ्यौँ।
लौ त हजुर, अब एक केही भन्नु कि त भन्नु। ल, सुरु गरौँ।
ल ल।
लेखिराम पाचोले लेखिराम पाचोले कसरी बाँचोली कसरी बाँचोली यति गहिरो माया तेरो। कसरी बाँचोली कसरी बाँचोली यति राम्रो माया तेरो। कमले बजार हवाई कमले बजार हवाई घैँटा कमले बजार हवाई कमले बजार हवाई घैँटा छैन छैन निको माने परदेशी छिट्टी छैन भेटै छिट्टी छैन भेटै निको माने परदेशी। हामी पाक्या खाइजा पाक्या खाइजा खाफले पाक्या भेटी गरिन आइजा, भेटी गरिन आइजा, भेटी गरिन आइजा, भेटी गरिन आइजा,
हजुर, यति नै भन्न चाहन्छु।
Hello sir.
सबैजनालाई विशेष विशेष सम्झना छ है त। म त विशेष यहाँ एउटा यो मेरो मोबाइलबाट लाइभमा फेस कसैका नदेखिने भएर अर्को मोबाइलबाट चाहिँ यसरी हेरिरहेको छु। सबै साथीहरूका फेस चाहिँ अर्को मोबाइलबाट हेरिरहेको छु। एकदमै खुसी लाग्यो सबैजना जोडियौँ। अब हाम्रो पारस भाइले एउटा कमेन्ट गर्नुभएको थियो कि अब कता हरायो हरायो।
त्यसले दबाब दिइराख्ने।
तुसारो छ छाया कता गई पुसका घाम, तुसारो छ छाया, तुसारो छ छाया कता गई पुसका घाम, तुसारो छ छाया।
मैकी लाग्ने माया तमुकी लाग्दैन छ क्या, मैकी लाग्ने माया।
मैले अस्ति नेपालबाट पैसा गरेको छु भेटेर यहाँको लागि क्यान्सल भयो।
हे पुडै सारू सारू ओढाउन्या समय नै, पुडै सारू सारू माने कसो गर्यो डिट बिटै नहुन्या ठौर, माने कसो गर्यो। यति मात्रै है त।
ए बर माग्याकी छ परदेशी फर्की जाऊ भनी, बर माग्याकी छ। सौराइ लाग्याकी छ नजिकै ती बस्ने मेरो, सौराइ लाग्याकी छ। आफ्नै मनलाई बुझाउ सोच्या बुझ्दैन पिटिक्क, जुगा फाली दाडी फाली भएका चिटिक्क, विवेक सरको लागि भन्ने।
आँखा चुन्या सम्झी खान साथी सङ्गी, आँखा चुन्या नफाली नहुन्या बिराइन परदेशका ठौर, नफाली नहुन्या।
केलडी केलाको पात झड्यो पानीका पात, केलडी केलाको छुट्टिने बेलाको सम्झना झलझली आउँदो, छुट्टिने बेलाको।
धन्न साईका मन म भएरै सक्न हो क्या, धन्न साईका मन गोविन्दजी कन सम्झ्याकै छु भुल्याको नाइ, गोविन्दजी कन।
कलेजीका आँत कलेजीका टुक्रा टुक्रा, कलेजीका आँत हाँस्दा मात्रै दाँत परदेशीको मन रुँदो छ, हाँस्दा मात्रै दाँत।
हेलो विवेक सर नमस्कार भन्नुभएको छ। भडेला सर एकदमै नमस्ते नमस्कार। सबैजनालाई सम्झेको छु, सबैजनालाई सम्झेको छु, सबैजनासँग एकदमै रमाइलो सँगै बसेर गर्न नपाए पनि है सबैजनालाई सम्झेको छु। आवाज आएको छ मेरो?
हजुर हजुर स्पष्ट।
ल अब हाम्रा रत्नकमल विष्ट पिपलकोटीजीले लेख्नु भएको पुरानो एउटा गजल सुनाउँछु है।
ल ल।
घुम्दैछु टर्कीका गल्ली काम पायाको छैन, घुम्दैछु टर्कीका गल्ली काम पायाको छैन, जुठा भाँडा धुनापन दाम पायाको छैन, जुठा भाँडा धुनापन दाम पायाको छैन। हेर्दैसम्म हेरे मैले सीमा पारी यी महलहरू, हेर्दैसम्म हेरे मैले सीमा पारी यी महलहरू, तर मेरै गाउँका जसो राम पायाको छैन, जुठा भाँडा धुया पन काम पायाको छैन। गल्लीका कुकुरले पन टेर्दैन हामीलाई, गल्लीका कुकुरले पन टेर्दैन हामीलाई, गल्लीका कुकुरले पन टेर्दैन हामीलाई, स्वाभिमान भइकन बाँच्ने नाम पायाको छैन, जुठा भाँडा धुँदा पन काम पायाको छैन।
रात दिनै ड्युटी गर्छु गेटौँदो बसिखन, रात दिनै ड्युटी गर्छु गेटौँदो बसिखन, रात दिनै ड्युटी गर्छु गेटौँदो बसिखन, यो शरीरले एक दिन पन घाम पायाको छैन, जुठा भाँडा धुँदा पन दाम पायाको छैन। सम्झना आयाको आयाई पौला पिरतीको, सम्झना आयाको आयाई पौला पिरतीको, घरिनाले चिट्ठी दिन्या खाम पायाको छैन, घरिनालाई चिट्ठी दिन्या खाम पायाको छैन, जुठा भाँडा धुँदा पन दाम पायाको छैन, घुम्दैछु टर्कीका गल्ली काम पायाको छैन। यति राखे है त।
एकदमै एकदमै गहक लाग्दो गजल, मनमा पीडा धेरै बोकेको एउटा लेखकले लेखेको, भित्र कति के लुकेको हुन्छ भन्ने सबैलाई थाहा छ। अब अन्तिम अन्तिमतिर आएका छौँ हामी। अन्तिम अन्तिमतिर एउटा मिठो गीत गाएर जाने भन्ने। ती आफ्ना भया न जो मै के तेरै हुँ भन्या, ती आफ्ना भया न जो मै के तेरै हुँ भन्या, यही धरती रया न जो मेरा आफन्त छिया, यही धरती रया न जो मेरा आफन्त छिया। सबै फाइदा लिँदा मनको मायालु भया, धोका मात्रै दिँदा स्वार्थ पुरा भयापछि, धोका मात्रै दिँदा स्वार्थ पुरा भयापछि, गरी खाया जलन नगरु त खिसी काटा, दुनियाँको चलन एक अर्काको कुरा काट्न्या, दुनियाँको चलन एक अर्काको कुरा काट्न्या। सङ्गत गुणको फल आज मैले भोग्नु पर्यो, सङ्गत गुणको फल आज मैले भोग्नु पर्यो। औषधिका भर परानी बचाउनु भयो, औषधिका भर परानी बचाउनु भयो। मनले गीत लेख्यो बाजो बजाऊ मन लहरी, मनले गीत लेख्यो बाजो बजाऊ मन लहरी। भोलि कसले देख्यो जिन्दगी बाँच्नु छ आजै, भोलि कसले देख्यो जिन्दगी बाँच्नु छ आजै। धोका दिन्छन् साथी जनदिया मनका कुरा, धोका दिन्छन् साथी जन दिया मनका कुडा। फरक भन्दा जाति अस्पतालमा रगत चल्दो, फरक भन्दा जाति अस्पतालमा रगत चल्दो। म गीत गुनगुनाउ बाजो बजाउ मन लहरी, म गीत गुनगुनाउ बाजो बजाउ मन लहरी। कठै दैन भनाउ यो संसार छाडेर जाँदा, कठै दैन भनाउ यो संसार छाडेर जाँदा।
छुट्टिने बेला पनि भइसकेको छ है।
ल ल, धन्यवाद छ। मेरो यो कर्म भाग्य भनेर युट्युबमा सर्च गरेपछि तपाईहरू सुन्न सक्नुहुन्छ। खाडी मुलुक गया, खाडी मुलुक गया, पढी लेखी युवा जति। परदेशीको कथा, परदेशीको कथा नेताजी सुन्दिन्या छैन। परदेशीको कथा, परदेशीको कथा नेताजी सुन्दिन्या छैन। देशी भन्दो बता, देशी भन्दो बता, आइडी प्रुफ छ कि छैन। देशी भन्दो बता, देशी भन्दो बता, आइडी प्रुफ छ कि छैन। कृषक दुखी भया, कृषक दुखी भया, कदर छैन किसानीको। खाडी मुलुक गया, खाडी मुलुक गया, पढी लेखी युवा जति। खाडी मुलुक गया, खाडी मुलुक गया, पढी लेखी युवा जति। सुन्दो मिडियामा, सुन्दो मिडियामा मेन पावरको चर्ती कला। सुन्दो मिडियामा, सुन्दो मिडियामा मेन पावरको चर्ती कला। बरु इन्डियामा, बरु इन्डियामा गाडी धुन्छु, डन्डा हान्छु। बरु इन्डियामा, बरु इन्डियामा गाडी धुन्छु, डन्डा हान्छु। नेपालीको हिसाब, नेपालीको हिसाब दूतावासमा गिन्ती छैन। नेपालीको हिसाब, नेपालीको हिसाब दूतावासमा गिन्ती छैन। को गरिदिन्छ निसाब, को गरिदिन्छ निसाब, नेपाल सरकार सुन्दिने नै। को गरिदिन्छ निसाब, को गरिदिन्छ निसाब, नेपाल सरकार सुन्दिने नै। हस् त, नमस्ते, नमस्कार। मिठो सम्झना छ टर्कीमा बसेका सम्पूर्ण साथीहरूलाई पनि, जो विवेक भण्डारीलाई चिन्ने र अहिले चिनिएका छन् सबैलाई मेरो तर्फबाट पनि यही हो परदेशीको कथा, परदेशीको व्यथा। तर बुद्धिमानलाई कहिले पनि स्थान परदेश हुँदैन, तर हामीले परदेशमा पाउने सुविधा जो, सेवा सुविधा जो पाउनु पर्ने थियो त्यो नपाएको हुँदाखेरि हामी दुखी छौँ। तर स्थान कहिल्यै पनि परदेश हुँदैन, जहाँ बस्यो त्यहीँ स्वदेश बनाउन सकिन्छ। तर घर परिवार छोडेको पीडा त सबैलाई हुन्छ। कैलाई रहर हुँदैन आफ्नो आमा बुवाको सेवा गर्ने, कसलाई रहर हुँदैन आफ्नो छोराछोरीको साथमा बसेर खाना पिना खाने, कसलाई रहर हुँदैन आफ्नो दाइभाइसँग हिँड्ने, कसलाई रहर हुँदैन आफ्ना ती गाउँका कना कन्दरा चौतारामा बसेर आफ्नो गाउँकै भाका गुनगुनाउने, कसलाई रहर हुँदैन आफ्नै गाउँका बजारमा गएर आउने। तर रोजगारीको प्रविधिले र नेपालको सिस्टमले अब भन्ने पनि छ, केही अब हाम्रो आफ्नो कारणले पनि हामी विदेशीका छौँ। सबैको एउटै छैन, कहानी फरक फरक छन्, समस्या फरक फरक छन् र आफ्ना आफ्ना दुःखहरू फरक फरक छन्। र हामीले सान्त्वना दिने भनेको एउटा यही हो, शब्द हो। शब्दभन्दा अरू मानवले एक अर्को मानवलाई केही पनि दिन सक्दैन। यो शब्द नै शीतल दियो भने सबभन्दा ठुलो यही हो भन्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। हस् त, नमस्ते।
ल, अब जाँदा जाँदै कोही बाध्यता पडी गया, कोही गया रहरमा, कोही बाध्यता पडी गया, कोही गया रहरमा, नेपालीलाई कति बेच्या 2000 डलरमा, नेपालीलाई बेचिहाल्या 2000 डलरमा। यो 2000 डलरमा भन्ने एउटा गीत मैले लेखेको छु र 2000 डलरमा नेपालीलाई बेचिहाल्या भन्ने गीत चाहिँ देउडा गीत हो। यो परदेशका पीडा, परदेशमा हुने यहाँका म्यान पावरदेखि लिएर एजेन्टहरूसम्मका सबै कुराहरूलाई समेटिएर यो गीतको चाहिँ बोल बनाउँदैछु 2000 डलरमा भन्ने। अनि कति त नेपाली बेच्या 2000 डलरमा भन्ने यो गीत चाहिँ यतैबाट रेकर्ड गर्नेछु। हामी दुई काकु भतिजाको समन्वयमा यो गीत रहनेछ पनि भन्न चाहन्छु। र अब रात पनि भइसकेको छ, छुट्नुपर्छ है त।
ल, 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 धन्यवाद।
8 बजिसकेको छ।
ल, धन्यवाद विवेक भण्डारीलाई, मिठो सम्झना छ।
ल, छुट्छौँ अब।
खाडी मुलुक टर्कीबाट विवेक भण्डारी जोडिएका थिए, जो अहिले परदेशको भूमिमा गएका छन्। धेरै धेरै सम्झना छ। सबैलेका मिठा मिठा कमेन्टहरू पनि बिर्सेको होला, त्यहाँ पनि क्षमा चाहन्छु। मिस you Ramprasad sir नमस्ते भनेका छन् एपी हरिश सिंहले। हजुर, धेरै दिनपछि तपाईँको कमेन्ट देख्न पाइयो, धेरै धेरै धन्यवाद छ सबैलाई। सम्झना पनि छ। गोविन्दजीले लास्टसम्म पनि साथ दिएर हेरिरहनु भएको छ। अब एक गोविन्दजीको नाममा एउटा गीत गाएर जानुपर्नेछ। भेट भया पछाडि, भेट भया पछाडि, हाल खबर ठिक ठिकै मेरो भेट भया पछाडि। गोविन्द सोडारी काला गाउँका प्रिय मित्र गोविन्द सोडारी। हस् त, नमस्ते, नमस्कार हजुर सबैलाई मिठो सम्झनाको साथमा रात्रिकालीनको बसाइ। फेरि भोलि बासाबेरी, भोलि त भन्न सकिँदैन, भोलि पुनम हो। पूर्णिमाको दिनमा यहाँ कोही राजकोटमा अब डान्डियाहरू खेल्छन्, सायद यो मेरो बिल्डिङमा पनि खेल्यो भने तपाईँहरूसँग आवाज आउनु अलिक गाह्रो होला। तर पर्सि साँझ अझ फेरि तपाईँहरूको सामु सदा झैँ उपस्थिति हुनेछु। हस् त, नमस्ते। रामप्रसाद भण्डारी युट्युब च्यानलमा गइकन सब्सक्राइबर गरिकन मैले गाएका गीत नसुनिकन नछाडे हेर, मैले तिमीलाई भनेको छु, अरू म केही भन्दैन।